चक्कुले थियो, यहाँ चक्कु थियो, त्यसले चक्कुले हानेको। अनि यहाँ थियो, हामीले बोकेर यो हिलो भएर ऊ वहाँसम्म हामीले लगेको कि लतारेर गएर
तपाईँ फेस देख्नु पाएको भए त कस्तो हुन्थ्यो।
मतलब चक्कुले हानेर?
यहाँ हानेको थियो। अनि यो टाउकोमा, अनि यहाँ थियो कि उठाउने बेलामा कुर्ता जस्तो भएको बेला यहाँ देखिन्थ्यो। अनि यहाँ कमी दुई निशानी थियो चक्कुको, चक्कुले हानेको, तर चक्कुले नै
चक्कुले हानेको।
दर्शकबिन, सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर विवाह मण्डपमै आफ्नै श्रीमतीलाई सिन्दुर रङ्गाइदिएका 34 वर्षीय प्रकाश न्यौपानेले आफ्नै श्रीमती लक्ष्मी रूपा न्यौपानेलाई निर्घात रूपमा कुटपिट गरी घरभन्दा केही परसम्म लतारी लतारी हत्या गरेका छन्। दर्शकबिन,
यस्तो पुरै आधा शरीर पानीमा, अनि त्यो मुख यो पुरै मुखभरि पुरा यस्तो जमिनमा धसिएको थियो कि माटोमा। अनि घ्यार घ्यार मात्रै हामीले के सोच्यौँ भने
दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। दर्शकबिन, यति बेला म निकै नै दुखद लाग्दो सँगै डरलाग्दो घटनाको रिपोर्टिङका लागि बाँके जिल्लाको कोहलपुरबाट बोलिरहेको छु।
जम्मै यो कपाल समातेर पानीमा चोप्दै ल्याउने, माथि ल्याउँदै, पानीमा चोप्दै नालीदेखि माथि ल्याउँदै मार्दै गऱ्यो रहेछ। अनि बचाऊ भने म यहीँनिर 4 बजी आएर बसेको थिएँ, यिनीहरू पनि उता बसेको थिएँ।
हजुर।
त्यहाँ यिनी जाम दिदी भने मैले बचाऊ भने अहिलेसम्म त मारिसकेको जाम भनेर यस्तो थियो। अनि यहाँबाट चप्पलै नलाएर हामी हिँडेर जाँदाखेरि त
दर्शकबिन, बाँचुन्जेलीको जिन्दगीभर म तिमीलाई साथ दिन्छु, तिम्रो आँखाबाट आँसु कहिल्यै आउन दिने छैन। यस्तै यस्तै बाचा कसम खाएर 34 वर्षीय प्रकाश न्यौपानेले आफ्नो श्रीमती लक्ष्मी रूपा न्यौपानेलाई विवाह गरेका थिए। विवाह गरेको लामो समयसम्म त सम्बन्ध सुमधुर चल्न नसकेको स्थानीय बताउँछन् भने अहिले अन्तत आएर उनलाई आफ्नै घरमा निर्घात रूपमा कुटपिट गरी हत्या गरी घर नजिकै रहेको पोखरीमा फ्याँकिएको अवस्थामा।
राम्रोसँग कपडा पनि पुरै यहाँसम्म थियो, सुरुवालहरू यहाँसम्म भएको थियो, अनि केही थिएन कि। अनि यो कपडा पुरै लत्रेको थियो।
छोडा यहाँ तल तल थियो, लत्रिएको थियो।
हामीले अब त्यति बेला लगाइदिउँ कि सोच्यौँ, फेरि अब पुलिस रिपोर्ट गरिसकेपछि भोलि मरी कारण
श्रीमान प्रकाश न्यौपानेले यसरी निर्घात रूपमा कुटपिट गरेको आवाज जब छिमेकीले सुने पछाडि उनको मुखारबिन्दुबाट यो पनि सुनेका थिए कि तँलाई म मार्छु, जेल जान्छु भन्ने आवाज सुनेपछि त्यहाँका छिमेकीहरू उनीहरूको घरमा पुग्दा निर्घात रूपमा कुटपिट गरी घर नजिकैको पोखरीमा निकै नै अर्धचेत नग्न अवस्था बनाएर लडाइएको अवस्थामा छिमेकीले भेटाएको बताइरहेका छन्। दर्शकबिन,
मैले मैले
कहाँ खै अब हामी घरभित्र हेऱ्यौँ, खै भन्दाखेरि त्यहाँ नालीमा फालेको छु भनेको आफै सिकाइदियो।
हामीले अँध्यारो थियो, मोबाइल पनि लगेको थिएन।
के अरे 4 बजे अँध्यारो थियो, मोबाइल पनि लग्ने हो, हामी नलगेर गयौँ कि
यस्तो भयो क्या, दुम दुम आवाज यहाँ आउँथ्यो कुटेको। कुटिसकेपछि हामी सबै थापेर उठ्यौँ। उठेपछि अनि दिदी जाऊँ भनेर हामी यहाँले भन्नुभयो, एकछिन नजाऊँ, त्यो पागल घर के जाने भन्नुभयो। पछि बचाऊ बचाऊ भनेर सुन्यौँ। जाऊँ न त एकछिन, अनि के भयो त भन्यौँ र चारजना यहाँबाट अँध्यारोमा, अँध्यारै थियो क्या, मान्छे चिनिँदैन। त्यति बेला गयौँ हामी। गएपछि मलाई मारेर नालीमा फालेछु भने
यही घटनाको सत्य तथ्य जानकारी यहाँहरूको माझमा दिनको लागि यति बेला हामी घटनास्थलसम्म आइपुगेका छौँ। यस घटनाको रिपोर्टिङ गरिसके पछाडि यहाँहरूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनुहोला। दर्शकबिन, अब लागौँ त्यस दिनको घटनाको विस्तृत जानकारी तपाईँहरूको माझमा प्रस्तुत गर्नतर्फ।
तपाईँहरू जाँदाखेरि बिहान?
4 बजे गयौँ हामी त्यहाँ बिहानको 4 बजे। अब कति बेलाबाट माऱ्यो थाहा भएन, अब यस्तो कोठामा पङ्खासङ्खा लगाउने केही थाहा हुँदैन।
हजुर
अनि फेरि खासमा त्यसले यस्तो गरेर हाने रहेछ कि यता भित्र कोठामा घरभित्र मारेको भए पुरै थाहा हुन्थ्यो, खासमा त पानीमा चोप्दै मार्दै गरेछ कि उतातिर लगेर जम्मै यो कपाल समातेर पानीमा चोप्दै ल्याउने, माथि ल्याउँदै, पानीमा चोप्दै नालीदेखि माथि ल्याउँदै मार्दै गऱ्यो रहेछ।
हजुर। ए, मतलब पानीमा?
अनि बचाऊ भने म यहीँनिर 4 बजे आएर बसेको थिएँ, यिनीहरू पनि उता बसेको थिएँ।
हजुर।
त्यहाँ यिनी जाम दिदी भने मैले बचाऊ भने अहिलेसम्म त मारिसकेको जाम भनेर यस्तो थियो। अनि यहाँबाट चप्पलै नलाएर हामी हिँडेर जाँदाखेरि त अनि त्यसले त के भने सुरुमा 101मा बोलाएर पुलिसलाई बोलाऊ, अनि मैले त मारिसक्यो भने सिधै त्यसले हामी जान बित्तिकै अरू केही भनेन क्या त्यसले, त्यही सिधै आफै भन्यो त्यसले।
तपाईँहरू जाँदाखेरि श्रीमती माऱ्यो भने? हजुर
त्यसले नालामा के गर्नु लाग्थ्यो हामीलाई थाहा भएन।
त्यहाँपछि मैले थाहा भएन
हामी फेरि यहाँबाट बोल्दै गयौँ।
हजुर।
बोल्दै गएपछि त्यो छिटो छिटो घरमा आयो।
बोल्दै
घरमा आएदेखि त्यसले टावेल मात्रै बेरेको थियो, कपडा लगायो त्यसले। कपडा लगाएपछि अनि हामीलाई त्यसले थर्कायो। अनि 101मा फोन गरेर पुलिस बोलाऊ, मैले मारिसकेँ, म जेलमा जान्छु, त्यसले आफै भन्यो। भनेपछि अनि यहाँ दिदीले भन्नुभयो, मैले
ए, मतलब श्रीमती माऱ्यो भने?
कहाँ खै अब हामी घरभित्र हेऱ्यौँ, खै भन्दाखेरि त्यहाँ नालीमा फालेको छु भनेको आफै सिकाइदियो।
हामीले अँध्यारो थियो, मोबाइल पनि लगेको थिएन।
के अरे 4 बजे अँध्यारो थियो, मोबाइल पनि लग्ने हो, हामी नलगेर गयौँ कि।
यस्तो भयो क्या, दुम दुम आवाज यहाँ आउँथ्यो कुटेको। कुटिसकेपछि हामी सबै थापेर उठ्यौँ। उठेपछि अनि दिदी जाऊँ भनेर हामी यहाँले भन्नुभयो, एकछिन नजाऊँ, त्यो पागल घर के जाने भन्नुभयो। पछि बचाऊ बचाऊ भनेर सुन्यौँ। जाऊँ न त एकछिन, अनि के भयो त भन्यौँ र चारजना यहाँबाट अँध्यारोमा, अँध्यारै थियो क्या, मान्छे चिनिँदैन। त्यति बेला गयौँ हामी। गएपछि त मलाई मारेर नालीमा फालेछु भने हामीले त घरमा हेरेर नालीमा फालेछु हेर्थ्यौँ भने हामीलाई भनेपछि अनि
पछि यिनलाई मैले उतातिर बोलाएर ल्याऊ छिमेकी भनेर यिनलाई पठाएँ। अनि यिनको बहिनीमा त्यो उभिएको थियो नि, त्यसले त अनि पुरा लतारेर आयो क्या। मैले भनेपछि अब छुन पाउन्नस् तैँले, अब लास्टै ऊ मरिसक्यो।
तपाईँहरू जानुभयो, ऊ त्यही पनि आयो?
हामी जाने बित्तिकै के
घरतिर फेरि हामी जहाँ हामीलाई देख्न बित्तिकै घरतिर आयो। हामी त्यहाँ गइसकेपछि यिनीहरू सबै उता गयो, म मात्रै थिएँ। त्यसले सोचेर मलाई मैले छुन दिइनँ कि पछि तैँले छुन पाउन्नस्, अब तैँले तेरो श्रीमती हो भन्दैन, तैँले पनि त जे पनि त गर्न पाउँदैनस् नि त। त्यसमा हाम्रो गाउँघर छिमेकीले देखिसक्यो हामी जेमा पछि म जे पनि गर्छु आफ्नो श्रीमती नै श्रीमतीलाई तैँले छुनै पाउँदैनस् भने चाहिँ भित्र आएर त्यसले घरभित्रको कुनै सामान पनि भित्र थिएन। फेरि पछि सब फाल्यो त्यो टिभी, खाट, पलङ, टिभी, खाने दाल चामल सब बाहिर थियो।
के गर्यो?
कसले राखेको थाहा छैन भित्र।
त्यसलाई ल्याउन नपाएर फेरि त्यो हामी नभएको भए त्यसले सामान फाल्थेन हेर। त्यसले हामीलाई देखेर झन् उ गर्यो क्या त्यसले भाँडाको।
सामान फाल्थेन, सामान भन्ने कुरा भित्र एउटा केही पनि थिएन कि त्यहाँ।
कस्तो अवस्थामा भेट्नुभयो त तपाईँहरूले?
उसलाई त यस्तो पुरै आधा शरीर पानीमा, अनि त्यो मुख यो पुरै मुखभरि पुरा यस्तो जमिनमा धसिएको थियो कि माटोमा। अनि घ्यार घ्यार मात्रै हामीले के सोच्यौँ भने चाहिँ अहिले छोएर राम्रोसँग राखौँ भने चाहिँ अब फिङ्गरहरू लाग्छ, भोलि केही भयो भने फेरि यसैले यिनीहरूले माऱ्यो भने फसाउँछ भने हामीले डरले छोएनौँ फेरि।
हजुर।
अनि पुलिसलाई फोन गऱ्यौँ, पुलिसलाई फोन गरेर 5 6 4 4:30 बजी फोन गरेर लागेको पुलिस फेरि कति बजी आइपुग्यो? 6 बजी आइपुग्यो। 6 बजी आइपुगेपछि बल्ल तिनी पुलिसले भने हामीले फोटो खिचिसक्यौँ राम्रोसँग। कपडा पनि पुरै यहाँसम्म थियो, सुरुवालहरू यहाँसम्म भएको थियो, अनि केही थिएन कि। अनि यो कपडा पुरै लत्रेको थियो।
छोडाइ तल तल थियो, लत्रिएको थियो।
हामीले अब त्यति बेला लगाइदिउँ कि सोच्यौँ, फेरि अब पुलिस रिपोर्ट गरिसकेपछि भोलि मरी कारण अनि सब कसैले भने कि त्यति बेला हस्पिटल लैजानु पर्ने, हस्पिटल लग्दा लग्दा बाटो मरेको भए अनि त्यसले हामीलाई फसाउनु खोज्यो, हामी पनि त फस्थ्यौँ नि।
त्यस्तोको जिम्मेवारी को हुन्थ्यो त नि?
त्यही कारणले गर्दा हामीले उठाएर उसलाई हस्पिटल पनि लग्न सकेनौँ फेरि। त्यो ए यहाँ चक्कुले थियो, यहाँ चक्कु थियो, त्यसले चक्कुले हानेको।
शरीरमा चोटहरू लाग्यो कि
अनि यहाँ थियो, हामीले बोकेर यो हिलो भएर ऊ वहाँसम्म हामीले लगेको कि लतारेर तर
तब फेस देख्न पाएको भए त कस्तो हुन्थ्यो।
मतलब चक्कुले हानेर?
यहाँ हानेको थियो। अनि यो टाउकोमा, अनि यहाँ थियो कि उठाउने बेलामा कुर्ता यस्तो भएको बेला यहाँ यहाँ देखिन्थ्यो।
ए,
अनि यहाँ यहाँ त बेग्लै निशानी थियो चक्कुको, चक्कुले हानेको, तर चक्कुले नै हानेको।
चक्कुले हानेको। ए
त्यहाँपछि पछि मसँग पनि धेरै बेर बोल्यो, मसँग पनि भनासुनी धेरै भयो त्योसँग, त्यो जुम्लीसँग।
ए,
तर धेरै
अनि त त्यति बेला तपाईँहरूलाई के भनेको थियो? के भनेको थियो?
ए त्यस्तो नराम्रो त केही भनेन। म आफ्नो घरको मामला झगडा तपाईँहरू किन आउनु, जानुहोस् मात्रै भन्थ्यो कि।
ए, त्यस्तो खालको कुरा गर्यो।
त्यस्तो नराम्रो हामीलाई त केही भनेन भन्नु त, त्यस्तो हामीलाई त केही
ए,
त्यो मोटर दाबा त
भनेन। तर धेरै हरामी त धेरै पहिल्यैदेखि बदमास हो क्या त्यो मान्छे।
पहिला पनि झगडा भइरहेको थियो?
पहिला त बुढीसँग झगडा गर्नु थाहा भएन, हामी बेला मात्रै कराउँथ्यो कि गाली मात्रै गर्ने हामीलाई।
सधैँभरि त्यस्तै गर्थ्यो, हामी नजाउँ भनेको त पहिला।
हजुर
राति रातिमा आउने, दिउँसभरि त्यो मान्छे फेरि घर छ कि छैन, मऱ्यो कि बाँच्यो केही थाहा हुन्न, दिउँसो कहिल्यै पनि देखिन्न त्यो बाहिर।
हजुर।
त्यही रक्सी खाएर आयो भने राति मात्रै कराउने हो कि त्यो, एकदम कराउने राति।
ए
त्यही भएर त अनि हामीलाई वास्तै भयो नि त कि जहिले मारपिट गरेको गरेको गर्ने पनि यसले यस्तै हो अनि भन्ने सोच हुन्थ्यो।
ए,
जम्मै बाहिरकालाई कराउने अनि बुढीलाई केही गर्थेन कि। यो पहिलोपटक हो कि यस्तो भएको बुढीसँग।
मतलब श्रीमतीसँग पहिला यस्तो खालको व्यवहार गर्दैन?
नै यस्तो कहिले भयो हामीलाई थाहा थिएन है, यस्तो भएन पहिला।
ए, श्रीमतीले के भन्नुहुन्थ्यो कि?
श्रीमतीको पनि राम्रोसँग त्यो दिमागै छैन कि, त्यस्तो हामीसँग नराम्रो व्यवहार, गाउँ घर आउने छिमेकी त्यस्तो कहिले कहिले आयो भने राम्रोसँग कुरा गर्थेन गर्नु त, कहिले कहिले फेरि छोरो हराएको फेरि कति एक वर्ष भएको क्या होइन, छोरो पनि हराएको फेरि झन् छोरो हराएदेखि तिनको होस पनि अर्कै थियो कि,
एक वर्ष भयो, अलि एक वर्ष भएको छैन।
ए
तिनको अलिक राम्रोसँग नगर्ने थिइन् तिनी पनि।
ए, भनेपछि उहाँको माइतीहरू आउने यता त्यता त्यस्तो थिएन?
नै हामी यहाँ आएदेखि त माइती कोहीलाई देखेनौँ। त्यो दिदी भिनाजु कौशिला नगर छन् गऱ्यो भन्थ्यो, दिदी भिनाजु पनि आउँथे आउँथे।
दिदी भिनाजु आउँथ्यो। ए, उहाँहरूले अहिले यो घटना घटेपछि आउनु भएको छ कि छैन?
त्यही नै यहाँ त कोही आउनु भएन।
कोही आउनु भएको छैन?
त्यही देवर भन्ने चाहिँ आएको थिए।
देवरले के भनेको थियो आएर?
के भने तपाईँहरू आएर बचाइदिनु भयो, अब हस्पिटल पुर्याएर लग्नु भएर साथ यत्तिकैमा लगेर बच्यो भने हुन्थ्यो अनि भन्ने कुरा गर्नुभएको थियो। भयो देवरलाई त त्यति बेला फोन गरेको थियो, आएको थियो देवर चाहिँ आएको थियो। आफन्त भनेको त्यति मात्रै देख्यौँ हामीले, अहिलेसम्म आफन्त देखेकै थिएन।
त्यहाँनिर त्यो तपाईँहरूले उ गर्दाखेरि परान थियो कि थिएन सास?
थियो
थियो घ्यार घ्यार मात्रै गर्थ्यौँ कि, बाँच्ने त अवस्थै थिएन त्यति बेला।
हजुर। ए,
अनि पुरा मुख त यत्रो भएको थियो, सुन्नार यिनी यिनी यत्रो भएको थियो।
त्यो कुटेको त्यति धेरै कुटेको थियो?
अँ पुरै कुटेकै थियो, पुरै यो मुख यो टाउको अनि हेर्ने जस्तो थिएन। किन मर्ने त जसरी पनि मर्थेन, हस्पिटल लग्यो भने मर्थेन, नलग्यो भने मर्थेन भन्ने पहिले बाँच्ने जस्तो अवस्थै थिएन यहाँ।
ए, नानीहरू नानी बाबुहरू बस्दैन थियो उहाँहरूसँग?
धेरै जेठी छोरीको बिहे भइसक्यो, पहिला त यहीँ बस्थेन।
हजुर
अनि कान्छी छोरी आइथिन् त्यही दिनै, खै कान्छी छोरी आइछिन् अनि भन्थ्यो बाउले फेरि कता अन्टी गाएर जान्छु भनेर अनि पैसा दिएर दिउँसोतिर फेरि कता नेपालमा अन्टी गाएर गएको थियो छोरी पनि।
हजुर।
त्यहाँ कोही थिएनन्, बच्चा बच्ची पनि कोही थिएनन् अहिले त। छोरो त हराएको एक वर्ष भयो।
ए, अहिले उनीहरू दुईजना मात्रै बुढाबुढी मात्रै बस्थे?
अँ बुढाबुढी।
हो, उहाँ बस्दै गएर आएको गत 1.5 वर्ष भयो।
हजुर। यहाँ आएर बस्नु भएको। खास उहाँहरू कहाँबाट हुनुहुन्थ्यो?
हजुर, 1.5 वर्ष। उहाँहरू हामीले बुझ्ने कुरामा जुम्लातिरबाट आएको भन्ने कुरो सुनेका छौँ।
हजुर,
त्यस अगाडि कहाँ हुनुहुन्थ्यो त्यति थाहा भएन।
थाहा भएन। जुम्लाबाट आएको भन्नुभएको थियो।
जुम्लाबाट आएको भन्ने कुरा।
जो अब श्रीमतीको हत्या भयो नि अहिले, उहाँको माइती?
हजुर, बिहान पुलिसहरू हाम्रो इलाकाबाट आउनुभएको थियो। उहाँको माइतीहरू पत्ता लगाइसक्यो, सम्पर्कमा हुनुहुन्छ। कौशिला नगर भन्ने ठाउँबाट, यो कोलपुरमै पऱ्यो क्या होइन, त्यहीँबाट आउनुभएको छ, सम्पर्कमा हुनुहुन्छ भन्ने कुरो सुनेका थियौँ हामीले उहाँबाट।
हजुर हजुर। ए, योभन्दा अगाडि उहाँहरूको माइती आउने कुराकानी हुने त्यस्तो थियो कि थिएन?
न त्यस्तो हामीलाई केही थाहा भएन।
ए, भनेपछि यो घरमा को को बस्नुहुन्थ्यो खास गरी? त्यो जसले श्रीमतीको हत्या गर्दै श्रीमान श्रीमती मात्रै बस्नुहुन्थ्यो कि?
यो घटना भए दिनदेखि 2-3 दिन अगाडिसम्म उनको छोरी पनि थिएन एउटा साथमा, र 16-17 वर्षको उमेरको बच्चा।
हजुर। कति वर्षको हुनुहुन्थ्यो उहाँ? हजुर हजुर।
अनि त्यस घटनाको दिनमा उहाँ छोरी यहाँ थिएनन्,
छोरी आउनुहुन्थेन, उहाँहरू श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो।
उहाँ दुईवटा मात्र।
श्रीमती कस्तो हुनुहुन्थ्यो उहाँको?
उहाँको श्रीमती थोरै धेरै भन्नुभयो सोझो लगावको हुनुहुन्थ्यो, अरूसँग त्यति नबोल्ने र कुराकानी पनि नगर्ने, गाउँ समाजमा जस्तै अर्को चलन हुन्छ नि गाउँघर घुम्ने यताउता साथीभाइसँग हाइहेलो गर्ने त्यस्तो चलन थिएन।
हजुर हजुर हजुर। थिएन। ए, जुन दिन झगडा भयो त्यो दिन उहाँले चाहिँ धेरै रडाको मचाउनु भएको थियो, लुगाहरू फाल्नु भएको थियो भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर हजुर। उहाँले जब यहाँ सबै भेला भइसकेपछि पनि उहाँले प्रत्यक्ष कपडाहरू यहाँदेखि फाल्ने, भित्रदेखि कुर्सी फाल्ने, खाट पलङहरू सारा फालेर यही ठाउँ हो र उहाँले फाल्नु भएको थियो।
हजुर
यो सामान अहिले खै कसले राखिदियो, उहाँको आफन्त आउन भित्र राखिदिनु भयो कि के भयो त्यति कुरा हामीलाई जानकारी छैन। यो हाँस भने त्यत्तिकै छ, खुल्ला छ।
हजुर
बिहान हामीले पुलिसहरूलाई पनि भनेको उहाँको हाँस चाहिँ उहाँको आफन्तलाई भनिदिनु होला र के राखिदिनुहुन्छ कि भन्ने कुरो हामीले गरेका थियौँ।
हजुर।
अब यत्तिकै छ, कोही आएर उठाइदेला। अब हामीले वाच गर्ने भनेको त के दिनभरि नै हो, को आयो के गयो भने यति कुरा बुझ्न सक्छौँ। तर नत्र अब यो रातिको समयमा हाँस त्यत्तिकै छ, कसले लगिदियो भने त्यो कुरा अब तपाईँहरूले पनि यही के अरे न्युज मार्फत बताइदिनु कुरो हुन्छ।
ए हस्, हुन्छ। त्यो विषय पनि रहने नै भयो। हामी आइसकेपछि त्यो हाँसहरू लगायत अरू कुराहरू पनि भयो र तपाईँले भन्नुभएको कुराहरू पनि राखेका छौँ। खास गरी उहाँको श्रीमान श्रीमती मात्रै यहाँ बस्नुहुन्थ्यो भन्ने कुरा गर्नुभयो, अरू कोही पनि हुनुहुन्थेन यहाँ।
हजुर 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 हजुर।
के काम गर्नुहुन्थ्यो उहाँहरूले?
काम त उहाँको बुढीले त खास त्यो कामै गरेको देखिएन, यहीँ घरमै हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ कता काठमाडौँतिर कतातिर गएर यसो ज्याला मजदुरी काम गर्ने कुरा हामीलाई थाहा थियो, गर्नुहुन्छ भन्ने कुरा थाहा थियो, तर गाउँघरमा त उहाँले गर्नु हुँदैन थियो।
ए हजुर।
अलि काठमाडौँतिर कतातिर गएर म ज्याला मजदुरी काम गर्छु भाइ भन्ने कुरो हामीले पहिला सुनेका थियौँ।
ए, खास यो घटना तपाईँहरूको छिमेकीमै घट्यो, तपाईँको छिमेकी नै हुनुभयो।
हजुर
उहाँले चाहिँ खास गरी घटना किन घटाउनु भयो भन्ने कुरा त लगभग अनुसन्धान पश्चात खुलेर पनि आउलान्, उहाँले केही कुरा भन्नु पनि होला।
आउनु, हजुर हजुर।
तर तपाईँहरूको विचारमा तपाईँहरूले निहाले अनुसार र तपाईँले यो घटनालाई हेरे अनुसार चाहिँ कसरी किन के कारणले घट्यो जस्तो लाग्छ?
त्यो भन्दाखेरि उहाँको जो अब रक्सी पानी त अहिले कतिपयले खान्नन् भन्न पनि मिल्दैन, सबैले खान्छन्, तर खानाको अर्थ होला।
हजुर
तर उहाँले जब अब अहिले सबै यो समाजलाई बुझ्दाखेरि उहाँले रक्सी खानुभयो भने उहाँको खै दिमाग के हो, कस्तो हो, के हो, उहाँको लगाव कस्तो थियो पहिला।
हजुर
यहाँ त हामीले त्यही नै देख्यौँ 1.5 वर्षको अन्तरालमा।
हजुर।
खाएपछि समाजलाई र अब अन्य उसले अब के के को माथि के परेको थियो तिनी कुराहरू ती रक्सी खाएको बेला मात्रै अलिक गर्ने, रक्सी नखाएको बेला चाहिँ उसले दाइ के छ भन्दाखेरि मुखबाट आवाज ननिकाल्ने मान्छे त्यो हो।
ए,
अब त्यो त किन हो, कसरी हो, रक्सी त खान्छन् नि, धेरै खाएको मान्छे भेटिन्छन्, सबैले श्रीमती मार्छन् भन्ने कुरो हुँदैन।
तर उहाँले चाहिँ मार्नुभयो।
उहाँले मार्नु हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ त? छिमेकी पनि हुनुहुन्छ, तपाईँहरूको छिमेकीमै घटेको घटना।
दुःख छ, दुःख लाग्यो, किनभने चाहिँ यसो गर्नु हुँदैन थियो।
हजुर
यो प्रक्रियाले यस्तै गर्दै गएपछि भोलि बिहान अर्कोले पनि देखासिकी गर्न सक्छ कसैले, त्यस्तो माइन्डका मान्छेहरू धेरै भेटिन्छन्।
हजुर।
तर यस्तो आइन्दा कसैले पनि देखेर नगरौँला। तर रक्सी पानी यदि धेरै मात्रामा खाएर सहन सकिँदैन, नखाँदा बेस हुन्छ जस्तो लाग्छ।
अनि जसले यो घटना घटायो उहाँलाई चाहिँ कारवाही होस् भन्ने त तपाईँहरूको नै माग होला।
अवश्य जो उहाँले यस्तो गर्नुभयो, एउटा रातमा घरमा सुतिरहेको बुढीलाई यति कुरा गर्नु थियो भने उहाँले बिहान खुलेर छोड्यो, रक्सीले छोडेको थियो, नसाले छोडेको थियो, रिसै थियो भने दुई चारजना समाज बोलाएर मेरो बुढीले यस्तो कारणले यस्तो गरेको छ, यो भएको छ भन्न सक्नुहुन्थ्यो नि त।
हजुर
उहाँलाई नै ज्यानै लिने हिसाबले मार्नुपर्ने आवश्यकता हुने थिएन नि त।
हजुर।
कुरा अहिले निकायहरू धेरै छन्, यस्तो छ घरमा मेरो कारणले कुरा मिल्न छैन यस्तो भन्दा त उहाँलाई त्यही नै बेस हुन्थ्यो जस्तो लाग्छ। र उहाँले गरेको अहिले जो काम छ 81 लिएको यो उहाँको सोचाइ यो गलत हो र उहाँलाई कारवाही हुनुपर्छ।
कानुनसम्मत तरिकाले कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको माग।
हजुर, कारवाही हुनैपर्छ। प्रत्यक्ष हामीले उहाँको ऊ देख्दाखेरि आक्रोश, त्यो आक्रोश के का लागि कसैको चेलीबेटी ल्याएर त्यसलाई आक्रोश देखाउनु त्यति नै उपयुक्त मान्दैन।
हजुर। जुन जुन व्यवहार गर्नुभएको छ, जुन हत्या गर्नुभएको छ, त्यसको सजाय चाहिँ उहाँलाई होस् भन्ने चाहिँ तपाईँहरूको।
हजुर, त्यो गलत हो, गलत हो।
हस्, thank you so much sir.
धन्यवाद।
हस्।